ल हेर्नु त, आज 3 नम्बर छ। यसमा के छ? भिएसटीसँग रिउल्ते उल्ते भन्ने। फाछिम छ भने के गर्ने? उल्ते। फाछिम छैन भने रिउल्ते जोड्ने। यसमा चाहिँ ल फाछिम छ भने पनि ललाई नहटाइकन रिउल्ते गर्ने। यसको अर्थ के रहेछ भन्दाखेरि चाहिँ ने समयमा अथवा ने बेलामा भन्ने, ने बेलामा है अथवा ने समयमा भन्ने अर्थ लाउने। नाउनसँग हो भने चाहिँ ते भन्ने जोड्ने, अर्थ एउटै हो। भिएसटीसँग रिउल्ते उल्ते, नाउनसँग चाहिँ ते जोड्ने। को समयमा अथवा यो पनि ने बेलामा अथवा यसलाई चाहिँ मा भन्न नि मिल्छ, मा भन्न नि मिल्छ। अनि यसलाई चाहिँ दा भन्न नि मिल्छ है। जस्तो कसरी हुन्छ भनेदेखि अब खादाको भिएसटी के हुन्छ? खादाको भिएसटी खा भयो, फाचिम छैन त्यही भएर लते। खाल्ते भनेको जाने बेलामा भन्न नि मिल्छ हैन, जाने बेलामा, जाने समयमा भन्न नि मिल्छ, अथवा जाँदा भन्न नि मिल्छ कि जाँदा भनेर अर्थ लगाउन नि मिल्छ यसलाई चाहिँ। अनि नाउनसँग त ते लाउनै भयो नि भिएसटीसँग होइन। जस्तो खोम भनेको के हो? खोम ते भनेको बसन्त ऋतुमा भन्ने अर्थ लाग्छ कि मा भन्ने अर्थ लाउने। नाउनसँग तेको अर्थ लाग्यो भने चाहिँ मा भन्ने अर्थ लाउनु पनि मिल्छ। अब बसन्त ऋतुको समयमा अथवा बसन्त ऋतुको बेलामा भने पनि भयो। बसन्त ऋतुमा भनेर चाहिँ नाउनसँग जोड्दा चाहिँ मा भन्ने अर्थ लाउन नि मिल्छ त्यहीको होइन। ल अब के गर्ने? फाछिम छ भने उल्टे जोड्ने, फाछिम छैन भने रिउल्टे, ल फाछिम भयो भने रिउल्टे जोड्ने। यसको अर्थ के रहेछ? कुनै बेलामा कुनै पनि काम उत्पन्न हुने समय अथवा कुनै पनि काम लगातार भइरहेको समय अवधिलाई जनाउँछ भन्छ। कुनै पनि काम गर्दा अथवा कुनै पनि काम समय हुने बेलामा भन्ने अर्थ चाहिँ यसरी बुझाउने। जस्तो यहाँनिर हेर्नु, यो त उदाहरण सकिहालिन्छ होइन। जस्तो मक्ताको हेर्नु त अब के हुन्छ? मक्ताको भिएसटी के भयो? मक। फाछिम छ त्यही भएर के जोड्ने? उल्टे जोड्ने। मगुल्ते भनेको खाने बेलामा अथवा खाँदा भने पनि भइहाल्यो। म खाना खाने बेलामा टिभी पनि हेर्छु भन्नु र म खाना खाँदा टिभी हेर्छु भन्नु एउटै त होइन। खाँदा अथवा खाने समयमा यसरी भिएसटी छुट्याएर चाहिँ फाछिम अथवा फाछिम छैन भने लते, फाछिम छ भने उल्टे छ भने ल फाछिम छ भने ललाई हटाउनु पर्दैन। जस्तो मान्दुल्दा हेर्नु है, मान्दुल्दा भनेको बनाउनु, भिएसटी के भयो यसको? मान्दुल। अब ते मात्रै गर्नु, मान्दुल ते बनाउने बेलामा। ल बनाउँदा भन्ने पनि हुन्छ अथवा बनाउने बेलामा, यसरी लाउने नि अर्थ। ल उसो वाक्यहरू छनुन सिगानी इसुल्ते खोयाङे खामिरा भन्छ। के भनेको होला त यो भन्नु त?
समय भएको
समय भएको बेलामा गाउँ जान्छु।
म चाहिँ सिगानी इसुल्ते, इत्ता हुनु, इसुल्ते हुने बेलामा अथवा हुने समयमा अथवा समय हुँदा भने पनि भयो। म चाहिँ समय हुँदा अथवा समय हुने बेलामा अथवा समय हुँदा चाहिँ के हुन्छ? खोयाङे खाम्निदा, गाउँमा जान्छु। खोयाङ भनेको चाहिँ के हो? गाउँ, जन्मथलो भनौँ न। खोयाङ, खोयाङ भनेको जन्मस्थान अथवा जन्मथलो, आफू जन्मेको ठाउँ, आफ्नो परिवारहरू घर जग्गा जहाँ जुन ठाउँमा छ तपाईँहरू स्थायी रूपमा बसोबास गर्ने ठाउँ जुन हो त्यसलाई खोयाङ भन्ने। अब यो खोयाङ भनेको जसरी गाउँ भनेर फेरि त्यो विकासमा पछि परेको गाउँ ग्रामीण एरिया भन्न खोजेको चाहिँ होइन है। यो खोयाङ चाहिँ फेरि जन्मथलो भनेपछि जहाँ पनि हुनसक्छ, सहरमै पनि हुनसक्छ नि होइन। आफ्नो जन्मस्थान गाउँ, आफ्नो घर भएको जन्मस्थानलाई जहाँ पनि हो। जस्तो हामी कोरिया गयो भने कोरियनहरूले सोध्छ खोयाङ यदि हो भन्छ। अब तेरो गाउँ कहाँ हो भन्दाखेरि चाहिँ अब हामीले यहाँको गाउँको नाम भनेर भयो नेपाल हो भन्ने, नेपाल भन्ने। त्यही भएर त्यो गाउँ एरियालाई मात्रै भन्ने भन्ने अर्थ लागेन। अब खोयाङ कहाँ हो भन्दाखेरि तपाईँले काठमाडौँ भन्न पनि सक्नुहुन्छ नि, काठमाडौँको पनि भइँदैन त। अब काठमाडौँ त फेरि गाउँ हो र भन्नु होला। यो यसरी त्यही भएर यो ग्रामीण क्षेत्र हो होइन, अनि विकास नभएको ठाउँ गाउँ हो भन्न खोजेको होइन कि खोयाङको अर्थ मैले त्यति बुझाउनु खोजेको हो। खोयाङको अर्थ के हो? जन्मस्थान अथवा जन्मथलो भन्ने ठाउँ हो, जहाँसुकै पनि हुनसक्छ। अनि माउल अथवा सिगोल भनेको चाहिँ यो चाहिँ गाउँ, अब गाउँ अथवा ग्रामीण एरिया भन्ने अर्थ, अलिकति सहरबाट बाहिरको ठाउँ भन्ने हुन्छ यो चाहिँ फेरि सहरबाट बाहिर अथवा ग्रामीण क्षेत्र भन्ने अर्थ हो। यो चाहिँ अलिकति सहरबाट बाहिरको ठाउँ हो। माहुल कि माउल हो?
माहुल।
माहुल होला नि।
माहुल हो।
माहुल अथवा सिगल भनेको चाहिँ
माहुल होइन।
त्यो चाहिँ फेरि अलिकति सहरबाट बाहिरको ग्रामीण क्षेत्रै भनेको ल। अब म चाहिँ समय हुँदा गाउँमा जान्छु भनेको रहेछ। ल यो चाहिँ अब एक एकजनाले भन्नु पऱ्यो है, यो सारिसक्नु त अब अलिकति थाहा हुनेले भनेको भने नहुने हेरेको हेरेको गरेर भएन, अभ्यास गर्नु पऱ्यो। ल यो सारिसक्नुभयो, यो उदाहरण भइहाल्यो होइन। यो 2 नम्बर। ल 2 नम्बरको चाहिँ के भन्नु खोज्यो होला भनेर कसले भन्ने? भन्ने? ल भनिदिनु त 2 नम्बर। अर्थ नआए पनि सर पढ्न चाहिँ पढ्नु त ल तपाईँ आयो भने अर्थ पनि भन्नु।
커피를 마실 때 텔레비전
त्यसले
텔레 비전 올
के भन्नु खोज्यो होला यो?
अगाडिको त्यो कफी भने कफी भने बुझेँ।
कफी भनेर चाहिँ बुझ्यो होइन त? ल अरू भन्नु।
मासेल भनेको त खै।
अब यहाँ हेर्नु है, ल खफी भनेको त खफी भइहाल्यो होइन। यो चाहिँ अब पहिला कुन शब्द छ त्यो शब्दसँग कुन व्याकरण जोडिया छ भनेर छुट्याउन सक्नु पर्यो। यो लते उल्ते भन्ने व्याकरण जोडिया हो, तर केसँग के को भिएसटीसँग जोडिया? यहाँ मासी भन्छ। मासी भनेको भिएसटी के को हुन्छ? मासिदा होइन। मासिदा पिउनुको भिएसटीसँग चाहिँ लते उल्ते जोडेको छ। अनि मासिदा पिउनुको भिएसटीसँग लते उल्ते ने बेलामा जोडेपछि के हुन्छ? मासिल्ते भनेको पिउने बेलामा अथवा पिउँदा भयो नि त। थेल्ले भिजनुल फोम्निदा टेलिभिजन हेर्छु भनेको नि। म चाहिँ कफी पिउने बेलामा टेलिभिजन हेर्छु अथवा म चाहिँ कफी पिउँदा टेलिभिजन हेर्छु, कफी पिउने समयमा टेलिभिजन हेर्छु। नेपालीबाट भन्दा जसरी भने पनि भयो। ल 3 नम्बर एकदम छिटो छिटो गरौँ त।
सान सानजेन थियो होला सर कि दियो?
त्यही हो नि, त्यो त्यही।
दे। ते ते
अरू त बिचको भन्नु पऱ्यो के होला, एकचोटि फेरि भन्नु त यसलाई।
सानछेन।
ल तपाईँ भन्नुहोस्, तपाईँ भन्नु।
산책할 때 음악을 듣습니다.
सान्छे हाल्दै उमागुल थुत्सुमिता के भन्न खोजेको यो भन्नु त?
जगिङ गर्ने बेला चाहिँ गीत सुन्छु।
सान्छेक आधा भनेको चाहिँ सान्छेक आधा भनेको हिँडडुल गर्ने। कसरी हिँडडुल गर्ने? कामले होइन कि व्यायाम गर्ने, कसरत गर्ने भन्ने हिसाबले चाहिँ हिँडडुल गर्ने अथवा जगिङ गर्ने भन्ने पनि भइहाल्यो। मर्निङ वाक यस्तो भनेर हिँड्छौँ नि हामी होइन। हो, सान्छेक हाल्दै उमाकुल थुत्सुमिला, उमाक मरामा है, उमाकुल थुत्सुमिदा सङ्गीतहरू गीतहरू सुन्छु भनेको। ल छिबे खाल्ते खसरुल थाम्निदा भनेको के भनेको यो?
घर जाने बेलामा बस चढ्छु।
छिबे खाल्ते घरमा खादासँग लते उल्ते जोडेर आएको छ। खाल्ते जाने बेलामा, खसरुल थाम्दा घर जाने बेलामा बस चढ्छु, घर जाने समयमा बस चढ्छु अथवा घर जाँदा बस चढ्छु है, यसरी ल्याउने। 5 नम्बर भन्नु त।
육아 때 제주도로 가려고 해요.
के भन्नु खोजेको यो?
बिदाको बेलामा जेजुदोतिर जाने विचारमा छु।
युगा ते, युगा भनेको बिदा है, युगा भनेको बिदा हो। अहिले यति नै बुझिराख्नु, बिदाको धेरै किसिम प्रकार छ। अहिले युगा भनेको बिदा भनेर बुझ्ने। त्यही भनेको के रहेछ? युगा भनेको त फेरि के हो? यो क्रिया हो त होइन नि, नाउन हो। नाउन भएको भएर त्यही जोडेको नि। क्रिया हुनलाई त अन्तिममा दा आउनु पऱ्यो, दा आएर भिएसटी गर्नु पऱ्यो होइन। युगा ते बिदामा, छेजुदो रो छेजुदोतिर, रो रो भनेको के हुन्छ यो स्थान, स्थान ठाउँ जनाउने शब्द र दिशा डिरेक्सन जनाउने शब्दसँग रो रो जोडेर आएपछि तिर
लेद्वारा।
तिर।
तर्फ भन्ने अर्थ लगाउनु। लेद्वारा बाटोमा होइन। छेजुदो रो छेजुदोतिर खा र्यगो, यो र्यगो उर्यगो हादा भन्ने व्याकरण पढ्न बाँकी छ। यो र्यगो उर्यगो भनेको चाहिँ नेविचार गर्नु भन्ने हो। ल युगाप्ते विधामा चाहिँ छेजुदोतिर अथवा जाने विचार गरेको छु भनेको 6 नम्बर भन्नु त ल तपाईँ।
사장님 밖에 나가지 마세요.
छाजङते फाक्के नागाजी मासेयो भन्छ।
नगाजी मासेयो।
यो छाजङ भनेको के हो?
मध्यरात।
छङ ओ भनेको चाहिँ मध्याह्न, दिउँसोको मध्याह्न होइन।
मध्य दिन, मध्य दिउँसो।
छङ ओ भनेको चाहिँ दिउँसोको मध्याह्न फेरि है।
12 बजे।
फाक्के नागाजी मासेयो भन्छ, राति बाहिर नजानुहोस् भनेको। ल यसरी अर्थ लाउन सक्नु पर्यो। यो वाक्य कति सार्ने? ल यो माथिको यति सार्नुभयो सारी होइन, अघि त्यति सार्यो।
हजुर।
वाक्य एउटा दुईटा सार्नु न यसो मिलाएर।
सर छाजङ भनेको राति।
मध्यरात हो कि रात 12 बजे।
मध्यरात।
छङ ओ भनेको चाहिँ फेरि मध्य दिउँसोको मध्याह्न भन्छ। हजुर
अनि तल
यही हो नि।
माथिको सर।
ए माथिको छ अझै। ल छिट्टो सारौँ त, एउटा दुईटा उदाहरण सार्नु पुगिहाल्यो नि, दुईटा सार्नु न। मिलेन नि। ल अब हेर्नु त अर्को छ यष्टिसँग लकायो उल्कायो अथवा रिउल्कायो उल्कायो भनेर जोड्ने। यो चाहिँ क्वेसनमा मात्रै, क्वेसन गर्ने वाक्यमा मात्रै बनाउन मिल्छ। लकायो उल्कायो चाहिँ क्वेसन फर्ममा मात्रै हुन्छ, जवाफ दिनेमा यो व्याकरण प्रयोग हुँदैन। यो लकायो उल्कायो राखेर क्वेसन गरेको छ, यसको जवाफ दिनु पर्यो भने चाहिँ कि आयो अयोमा कि बसिदा उप्सिदामा जवाफ दिने है यसको, कि आयो अयो होइन कि बसिदा उप्सिदा औ रौँ भनेर जवाफ दिने हो। यो चाहिँ लकायो उल्कायो भनेको औ कि रौँ कि यसो गरौँ कि यस्तो गरौँ त भनेर अरूको विचारधारणा बुझ्न अथवा आफूभन्दा ठुलो धेरै आदर सम्मान गर्ने मानिसलाई चाहिँ केही कुरा प्रस्ताव गर्न। यो चाहिँ कस्तो भने बसिदा उप्सिदा भनेको यसो गरौँ भन्नेको आदरार्थी पनि हो, किनभने आफूभन्दा धेरै ठुलो बडा आदर सम्मान गर्नुपर्ने मान्छेलाई सिधै यसो गरौँ भनेर भन्न मिल्दैन। यसो गरौँ कि के गरौँ, गरौँ कि नगरौँ, यसो गर्दा कस्तो होला भनेर भन्ने हो नि त आफूभन्दा ठुलो मान्छेलाई त। सिधै यसो गरौँ भन्न त मिल्दैन, त्यो त यसो गरौँ भनेर अर्डर गरे अथवा सिधै गरौँ भनेर फोर्स गरे जस्तो हुन्छ। त्यही भएर यो कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कसैलाई केही कुरा कुनै व्यक्तिलाई प्रस्ताव गर्दा अथवा उसको विचार सोद्धा प्रयोग गरिन्छ भनेको छ। हो, प्रस्ताव गर्दा हो, तर कस्तोलाई प्रस्ताव गर्ने? धेरै नै आदर सम्मान गर्नुपर्ने मानिसलाई छ भने। ठिकै सामान्य आदर सम्मान गर्नुपर्ने मान्छेलाई चाहिँ के छ? भिएसटीसँग यो भिएसटीसँग बसिदा, फाचिम छैन भने बसिदा, फाचिम छ भने उप्सिदा। यो पनि औ रौँ भनेको हो नि होइन, औ अथवा रौँ भनेको। तर यो चाहिँ सामान्य आदरार्थी, सामान्य आदर गऱ्यो भने व्यक्तिलाई चाहिँ यसो गरौँ उसी गरौँ भनेर भन्न मिल्छ, तर उच्च आदर गर्दाखेरि चाहिँ गर्नुपर्ने व्यक्तिलाई चाहिँ यसरी प्रस्ताव गर्न मिल्दैन। जस्तो आफूभन्दा ठुलो मान्छेलाई ल अब यसो गरौँ भनेर चाहिँ त काम त अराए जस्तो लाग्यो नि त, अलिकति इन्फर्मल हुने भएर यसको चाहिँ के रहेछ, कुनै व्यक्तिलाई प्रस्ताव गर्दा, तर त्यो व्यक्ति कस्तो हुन्छ,
गुण बुझेर।
ठुलो सिनियर हुन्छ, आदर सम्मान गर्नुपर्ने मानिस हुन्छ, अनि उसको विचारधारणा सोच्नलाई प्रयोग गरिन्छ। सिधै यसो गरौँ भन्ने होइन, विचार बुझ्ने हो। ल फाच्छिम छ भने उल्कायो, फाच्छिम छैन भने रिउल्कायो, अथवा ल फाच्छिम छ भने नि रिउल्कायो। औ रौँ भनेर क्वेसन मात्रै गर्नु मिल्छ, यसको जवाफ दिन मिल्दैन है। यसको जवाफ केमा दिने? कि भिएसटीसँग बसिदा उसिदामा, कि भिएसटीसँग आयो आयोबाट दिने जवाफ। ल एन्सर चाहिँ यसको जस्तो उरीगा नेल हान्गुक यङवारुल फोल्कायो भन्छ। अब भोलि हामी कोरियन फिल्म हेरौँ भनेर सिधै यङवारुल फोप्सिदा भन्यो भने आफूभन्दा ठुलो मान्छेलाई अलि सुहाएन, किनभने भोलि हामी कोरियन फिल्म हेरौँ हेरौँ नै भनेर भने जस्तो भयो नि होइन। त्यही भएर आफूभन्दा ठुलो मान्छेलाई के प्रस्ताव गर्नु पऱ्यो भने चाहिँ, अथवा प्रस्ताव गरेको उसको विचार पनि त बुझ्नु पऱ्यो नि।
हेरौँ कि।
हामीले सिधै आफ्नो मात्रै विचार गरेर ल यसो गरौँ भनेर एक जान मिलेन। उसले के भन्छ त आफूभन्दा ठुलो मान्छेले, न नहेरौँ भन्छ न के गरौँ भन्छ। त्यो त्यसरी उसको विचार पनि बुझ्न खोज्या, प्रस्ताव पनि गरे भन्ने अर्थमा हो कि यो सँगसँगै लगायो हुँदा चाहिँ। ल जस्तो उरीगा नेल हाङ्गुक 영화를 볼까요 भन्छ। हामी भोलि कोरियन फिल्म हेरौँ अथवा हेरौँ त, हेरौँ कि नहेरौँ, के गरौँ भनेर भनेको। अनि आफूभन्दा ठुलो मान्छेलाई त्यसो भनेपछि त अनि अलिकति सुहाएन होइन। ल तर यदि फोप्सिदा भन्यो भने चाहिँ के हुन्छ फेरि? अब जवाफमा चाहिँ के भन्न मिल्छ? उरी नेल हाङ्गुक 영화를 봅시다, ल हेरौँ, हुन्छ हेरौँ भनेर बसिँदा उसिदामा दिने, अथवा खुवायो भनेको हुन्छ हेर्छु, हुन्छ हेर्छु पनि हेरौँ भन्ने अर्थमा यसरी दिने। ल फान्जाङनिम भनेको को?
क्याप्टेन।
क्याप्टेन, सुपरभाइजर अथवा लिडर। फान्जाङ निम भनेको जिउ थपेको हो। इबन छुमाले भन्छ यो सप्तान्तमा, यो पटकको, यी भनेको यो, वन भनेको पटक, यो पटकको छुमाल भनेको सप्तान्त, हप्ताको अन्तिम दिन, हप्तान्त पनि भन्ने भइहाल्यो। होएसिकुल हाल्कायो भन्छ। होएसिक भनेको कम्पनीले दिने पार्टी अथवा कम्पनीले बेला बेलामा चाहिँ खानेकुराहरू खुवाउँछ, त्यसलाई चाहिँ होइसिक भन्ने। होएसा कम्पनी होइन त, होएसा कम्पनी, शिक्षा भनेको खाना। अब कम्पनीले दिने खाना भनेर फेरि जतिखेरै काम गर्दा बिहान दिउँसो दिने खानालाई त भन्न मिलेन, केही कहिले कहिले अवसर पारेर दिनेलाई चाहिँ होइसिक है। के भनेको थियो फान्जाङनिम इबन छुमाले होइसिकुल हाल्कायो भन्छ। यो सप्तान्तमा चाहिँ होइसिक गरौँ कि होइसिक गरौँ, सिधै होइसिक गरौँ भनेर त कहाँ भन्न मिल्छ त? अनि भन्न मिलेन, गरौँ कि गरौँ कि नगरौँ, के गरौँ भन्न खोज्दा अब उसले गरौँ गरौँ भनेर चाहिँ जवाफ दिने बसिँदा उसिदामा अथवा आयो है। खाच्छी छम्सीमुल मगुल कायो भन्छ। सँगै दिउँसोको खाना खाउँ, के गरौँ हामी सँगै दिउँसो खाना खाउँ त आज भनेर सोधिरहेछ। उसको विचार पनि बुझेको, प्रस्ताव पनि गरेको। इभन थयोइरे यो शनिबार मोहाल कायो, के गरौँ यो पटक शनिबार के गरौँ, के गरौँ त होइन।
के गर्ने त?
ल नेल फेकुवाजमै भोलि डिपार्टमेन्ट स्टोरमा खास गएर, अब यो फेरि व्याकरण कहाँबाट आयो भन्ने छ, यो पढ्न बाँकी छ है, पढ्न बाँकी छ, बाँकी नहुनेलाई सर एकचोटि भन्ने।
आशा।
आस अस, यष्टिको अन्तिममा ओरा छ भने आस, ओरा छैन भने अस, इ भन्यो भने यस, आधा भएकोलाई हेस गर्ने, यसको अर्थ ए र अथवा एकोले भन्ने। यो क्रमैसँग आउने दुईटा सम्बन्धित वाक्य, घनिष्ठ सम्बन्ध भएको वाक्य जोड्न आएको छ भने ए र भन्ने अर्थ लाउने, क्रमैसँग आएको वाक्य, अनि होइन कारण दिने बेला आएको छ भने एकोले भन्ने अर्थ लाउने, आस अस। त्यही भएर चाहिँ यो ए र भन्ने अर्थ लाउनु अरे। नेल फेकुवा जमे खास भोलि डिपार्टमेन्ट स्टोरमा गएर से ओसुल साल्कायो नयाँ कपडा किनौँ अथवा किनौँ त के गरौँ भनेर सोधेको।
नयाँ कपडा किनौँ किनौँ त।
अब यहाँ चाहिँ एकोले भन्ने अर्थ लाउनु मिलेन, किनभने यो कारण जनाउने वाक्य होइन, ए र नै भन्नु पर्यो त्यसरी। ल ल यो सार्नु त, यो चाहिँ के रहेछ एन्सर फर्म। ल यो एन्सरमा यो चाहिँ क्वेसन भयो। लगायो उता
बसिदेऊ कि त पनि क्वेसन मार्क लाउनु मिल्छ होइन?
मिल्दैन है।
हजुर।
ल जस्तो यहाँ खाल्कायो भन्यो भने चाहिँ के हुन्छ त? जाने हो, जाउँ त, के गरौँ भनेको आउन ठुलो मान्छेलाई।
जाउँ।
अनि खाप्सिदा भनेको जाउँ भनेको होइन।
जाउँ।
अनि खा भेस्टी भयो जा, खाजा भनेको पनि
खाजा भनेको
जाउँ।
जाउँ भनेको, तर आफूभन्दा सानो मान्छे,
जाउँ।
सानो।
एकदमै धेरै घुलमिल भएको त तिमी नै भन्न मिल्ने अथवा आफूभन्दा उमेर पदले सानो मान्छेलाई चाहिँ बसिँदा उक्सिँदा होइन खाजा भनेको यसो भिहसीसँग जा जोड्ने, यो पनि औरौ नै भनेको हो। खाजा भनेको पनि जाउँ, खाप्सिदा भनेको पनि जाउँ नै भने होइन, जाउँ। अनि खाल्कायो भनेको जाउँ त, जाउँ कि जाउँ त के गरौँ भनेर भनेको।
जाउँ कि।
यसरी भिहसीसँग जा जोडे पनि प्रस्ताव गरेको भाषा हो। बोलीचालीमा चाहिँ यो अब ठाडो भाषामा यही प्रयोग हुन्छ। जस्तो मक्ता भनेको के हो? खानु। मक्ता भनेको खानु, ल खाउँ भनेर हामीले आफूभन्दा सानो मान्छेलाई प्रस्ताव गर्नु पर्यो भने चाहिँ के हुन्छ? भिएसटी मक भयो, जा भने मक्चा भन्यो भने चाहिँ खाउँ भनेको। र फाप मक्चा भन्यो भने के हुन्छ?
भात खा।
भात खाउँ भनेको। छिबे खाजा भन्यो भने के हुन्छ?
घर जाउँ।
घर जाउँ भनेको। यिनीहरूले बोल्ने चाहिँ यस्तै हो हामीलाई भोलिपर्सि गएपछि है। खाजा भनेपछि खाजा खान आइज भने होइन, जाउँ भनेको हो नि त होइन। ठाडो भाषा धेरै प्रयोग गर्छ। अब किन हामी त अब उनीहरूभन्दा सानो हुन्छ उमेरले पनि होइन, काम गर्ने पनि भइयो,
तिमी रिसै उठेर भन्यो भने चाहिँ के भन्छ?
त्यस्तो त होइन, ठाडो भाषा हो,
तिमी अरे खाना घिच भन्छ नि हाम्रो नेपालीहरूमा।
त्यस्तो त छैन। ल त्यही भएर अब जा जोडेर भनेपछि यसो गरौँ भनेर ल ल काम सुरु गरौँ भन्दाखेरि जा सिजा खाजा भन्छ। फेरि जा भनेको चाहिँ ल पनि हो। यहाँ मैले पनि सुरु गर्दा ल ल भन्छ नि होइन, ल अब सुरु गरौँ होइन, यस्तो भन्छ नि हामी, ल कहाँ पुग्यो भन्छ नि।
छ। जे पनि हुन्छ।
ल भनेको एउटा थेगो जस्तो के भन्छ नि मान्छेको हुन्छ नि, ल अब सुरु गरौँ, ल अब जाउँ, ल अब खाउँ होइन, यस्तो भनिन्छ नि त। हो यो जा मात्रै भने चाहिँ फेरि ल पनि भने हो है।
फेरि स्क्रिप्टमा पनि हुन्छ फेरि।
जा सिजा खाजा भन्छ, सिजा खाजा भनेको सुरु गरौँ होइन।
ल सुरु गर।
यस्तो के भने सिजा खा जा जा सिजा खाजा भन्छ, ल काम सुरु गरौँ भनेको नि, ल अब काम सुरु गरौँ भनेको प्रस्ताव गरेको हो नि त। यसरी ल सक्यो नि त। अर्को व्याकरण हेरौँ, यष्टिसँग रिउल्ले हो उल्ले हो।
लियो।
यो पनि धेरै आदर सम्मान गर्ने व्यक्तिलाई भन्न मिल्दैन, यसको सट्टा अघि नको लकाए उल्काए नै भन्ने हो, धेरै आदर सम्मान गर्ने मान्छेलाई चाहिँ। तर यो चाहिँ सामान्य आदर अथवा यो चाहिँ कस्तो भयो भने लगभग अनौपचारिक भनौँ न, इन्फर्मल बोलीचालीको भाषामा आफू सरकोलाई मिल्यो अनि धेरै नै घुलमिल भएको, तर अब अलिकति सामान्य आदर सम्मान गरे पनि मिल्ने, यस्तोलाई मिल्छ।
फर्स्ट पर्सनमा लाग्छ जस्तो लाग्यो। ए।
यो चाहिँ क्वेसन गर्न नै मिल्छ, एन्सर दिन पनि मिल्छ, यो दुइटै फर्ममा मिल्छ है। यो भेयष्टिसँग रिउल अथवा उल्ले हो भनेको चाहिँ यस्तो भन्यो भने चाहिँ ने हो भनेर सोधेको, क्वेसन गरेको छ भने ने हो भनेर सोधेको, अनि जवाफ दिने हो भने चाहिँ ने हो भनेर दिने नि मिल्छ। यो चाहिँ क्वेसन पनि गर्न मिल्छ, जवाफ पनि दिन मिल्छ। यसैले यो चाहिँ फेरि आफूभन्दा ठुलो मान्छेलाई प्रयोग गर्न मिल्दैन है। यो के हुन्छ,
छिनान सर फेरि।
अलिकति ठाडो भाषा हुन्छ जस्तो हुन्छ कि आफूभन्दा ठुलो व्यक्तिसँग चाहिँ यो प्रयोग गर्न मिल्दैन, सामान्य आदर गरे हुन्छ। जस्तो ल ले हो ले हो, जस्तो नेइल, नेइल मो हादा भनेको गर्नु हो नि, खासिम छैन के जोड्ने अब ल ले हो, नेइल
म हाल्दै हो।
म हाल्ने भोलि के गरौँ, के गर्ने हो?
मो हाल्ने हो, भोलि के गर्ने हो। ठुलो मान्छेलाई यसरी क्वेसन गर्न मिल्छ र? अलि ठाडो भयो नि त। नेइल मो हाल्ने हो, भोलि के गर्ने हो होइन। छ नगे मो मगुल्ले हो, मक्ता खानु फाछिम छ त्यही भएर के जोड्ने उल्ले हो।
साँझमा। उसले के खाने हो?
अनि साँझमा के खाने हो, भोलि के गर्ने हो, अब कहाँ जाने हो, अधि खाल्ले हो है।
कहाँ जाने हो?
अधि खाँदा भनेको जानु, फाछिम छैन त्यही भएर लले हो, अधि खाल्ले हो, कहाँ जाने हो।
हाल्ने हो।
अनि यसरी आफूभन्दा ठुलो मान्छेलाई भन्न मिल्छ त? मिल्दैन नि, अलिक ठाडो भाषा भयो नि त्यो त, अलिकति सभ्य भाषा भएन। त्यही भएर यो आफूभन्दा ठुलो आदर सम्मान गर्नेलाई भन्न मिल्दैन, अनौपचारिक रूपमा भनेको छ, त्यही भएर सामान्य आदर गरेर पुग्नेलाई चाहिँ भन्ने हो। क्वेसन गर्नु त्यो पनि अरूको विचारधारणा बुझ्नलाई नै हो नि यो पनि होइन, यो पनि अरूको विचारधारणा बुझ्नलाई नै प्रयोग गर्ने व्याकरण हो। अहिलेको लकायो उल्कायो पनि अरूको विचारधारणा पनि बुझ्ने, सँगसँगै प्रस्ताव पनि गर्ने भन्ने अर्थमा हो। यो चाहिँ त्यस्तै हो। ल अब के भनेर लेख्ने, त्यहाँ लेखेको छ तपाईँहरूले, काटेको छैन है। ल यहाँ हेर्नु, प्राय आफूसँग नजिक भएको मान्छेसँग अनौपचारिक रूपमा कुरा गर्ने बेलामा प्रयोग गरिन्छ। ल होइन, आफूभन्दा धेरै घुलमिल नजिक भएको मान्छेसँग अनौपचारिक रूपमा कुरा गर्ने भनेको बोलीचालीको भाषामा कुरा गर्ने, फर्मल्ली होइन, यस्तो बेलामा प्रयोग गर्ने व्याकरण हो। फर्स्ट पर्सनसँग प्रयोग गरेर एन्सर र सेकेन्ड थर्ड पर्सनसँग प्रयोग गरेमा क्वेसन अथवा प्रस्ताव हुन्छ भन्छ। ल तपाईँ के गर्ने हो अथवा तिमी के गर्ने हो भनेर भन्यो भने चाहिँ हरि के गर्ने हो, राम के गर्ने, यो चाहिँ सेकेन्ड पर्सन थर्ड पर्सन भयो नि होइन। हो, सेकेन्ड पर्सन थर्ड पर्सनसँग प्रयोग गऱ्यो भने चाहिँ क्वेसन हुन्छ, अरूलाई क्वेसन गर्ने हो नि त। क्वेसन चाहिँ आफूले आफूलाई म के गर्ने हो भनेर त भनिँदैन, फर्स्ट पर्सनले त आफूले आफूलाई क्वेसन गर्दैन नि त होइन। क्वेसन गर्ने भनेको त सेकेन्ड पर्सन थर्ड पर्सनलाई हो। त्यही भएर फर्स्ट पर्सनसँग चाहिँ प्रयोग गऱ्यो भने चाहिँ एन्सर दिएको हुन्छ। जस्तो नेल म हाल्ने हो, भोलि के गर्ने हो भनेर यो त सेकेन्ड पर्सन थर्ड पर्सनलाई क्वेसन गरे हो भने आफूले आफूलाई गरे हो त, फर्स्ट पर्सनलाई हो त होइन।
होइन।
तर अब जवाफ दिने खालको चाहिँ फर्स्ट पर्सनलाई हुन्छ। भोलि के गर्ने भन्दाखेरि चाहिँ ल खोङ ओन ए खोङ ओन ए खाल्ले हो, पार्कमा जाने हो भनेर फुल स्टप दिने नि, पार्कमा जाने हो।
भने
यो त आफूले आफूलाई भने फर्स्ट पर्सनले भने भयो अब होइन। हो, फर्स्ट पर्सनसँग हो भने यसरी क्वेसन फर्ममा जवाफ दिएको भन्ने बुझ्ने, सेकेन्ड पर्सन थर्ड पर्सनसँग चाहिँ क्वेसन दिएको। जस्तो छन्यागे म मगुले साँझ के खाने हो भनेर सोध्यो, अरूलाई सोध्ने बेलामा त हो, तर आफूले आफैलाई म साँझमा चाहिँ यो खाने हो जस्तो फिपिम्फाबुल मगुल्ले हो भन्यो भने चाहिँ फिपिम्फा खाने हो भनेर भन्यो भने चाहिँ आफूले आफूलाई भनेको भयो, फर्स्ट पर्सनसँग भयो नि त, अनि क्वेसन त गर्नु मिलेन आफूलाई। त्यही भएर फर्स्ट पर्सनसँग भए जवाफ दिने बेलामा प्रयोग गरेको भनेर बुझ्नु, आफूले आफै प्रयोग गर्दाखेरि होइन, म अथवा हामीले भन्दाखेरि चाहिँ क्वेसन गर्नु मिल्दैन। सेकेन्ड पर्सन थर्ड पर्सनसँग चाहिँ क्वेसन गर्ने। अधि खाल्ले हो, कहाँ जाने हो, सेकेन्ड पर्सन थर्ड पर्सनसँगलाई क्वेसन गरे, अरूलाई क्वेसन गरे हो नि। तर आफूले आफूले म यहाँ जाने हो भन्दाखेरि चाहिँ छिमे खाल्ले हो भन्यो भने चाहिँ घर जाने हो भन्यो भने चाहिँ फेरि क्वेसन गरेको भएन, जवाफ दिएको भयो। ल त्यही भएर के गर्ने, फाचिम छ भने उल्ले हो, फाचिम छैन भने ल ल, फाचिम छ भने नि उल्ले हो गर्ने। ल छनुन हान्गु गरुल खोङ्गु हाल्ले हो, के भनेको यो तपाईँ भन्नु त?
म कोरियन भाषा अध्ययन गर्नेछु।
गर्ने हो भन्नु पर्यो, गर्ने हो। अब ने हो, ने छु, गर्ने छु भन्यो भने हुन त हुन्छ। ल यो हो। 2 नम्बर तपाईँ भन्नु त के भनेको थियो?
हजुर।
2 नम्बर।
ए फिगो नेसा छिबेसा सुन्ने।
त्यो भनेको
त्यो थकित भएर चाहिँ घरमा आराम गर्नेछु भनेको।
फिगोनेस छिबेस सुइल्ले हो, थकाइ लागेकोले घरमै अथवा घरमा सुइल्ले हो, आराम गर्ने हो भनेको। 3 नम्बर।
रियान्सीका म हाल्ले हो। रियान्सी के गर्ने हो?
ल रियान्सीका म हाल्ने हो, रियान्सी के गर्ने हो भनेर क्वेसन सोधेको। रियानमा त अब सेकेन्ड पर्सन भयो नि होइन, त्यही भएर क्वेसन भयो। ल 4 नम्बर तपाईँ भन्नु त।
रियान सिगा ओनुल छन्यागुल खाची मगुलकायो। रियानजी आज साँझको खाना सँगै खाने हो।
ल भन्नु। रियान्सीका ओनुलुन रियान्जी आज छन्यागुल साँझको खाना चाहिँ खाची मगुलले हो, सँगै खाने हो भनेर सोध्यो। ल 7 नम्बर।